नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। देशमा आम निर्वाचन भएको एक वर्ष पुरा भयो। प्रचण्ड नेतृत्वको सरकारले पनि 10 महिने सत्ता यात्रा पुरा गरेको छ। तर नागरिकमा निराशा बढेको छ। त्यो निराशालाई संसद, सरकार र राजनीतिक दलहरूले सम्बोधन गर्न नसकेको प्रश्न देखिन्छ। आजकै दिन विस्तृत शान्ति सम्झौता भएको पनि 17 वर्ष पुरा भएको छ। त्यसैको जगमा बनेको नेपालको संविधानले पनि 8 वर्ष यात्रा पुरा गर्यो। तर पछिल्लो समय यही व्यवस्थाका आधारभूत पक्षहरूमाथि प्रश्न उठ्ने गरेका छन्। संविधानले देखाएको बाटो अनुरूप मुलुक किन चल्न सकेन? नयाँ वा पुराना राजनीतिक दलहरू पनि किन मतदाताको आकांक्षा पुरा गर्नबाट चुकिरहेका छन्? आज हामीले भोगिरहेको वास्तविक समस्या के हो र यी समस्याहरूको निराकरण कसरी गर्न सकिन्छ? यिनै प्रश्नको जवाफ खोज्न आजको पावर अफ टकमा आमन्त्रण गरेका छौँ पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता डाक्टर भीम बहादुर रावललाई। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले म आजकै दिन भएको शान्ति सम्झौताबाट कार्यक्रमलाई शुभारम्भ गर्न चाहेँ। यो 17 वर्ष पनि पुरा भयो। त्यति बेलाका दुवै पक्ष अहिले पालै पालो पार्टी राजनीति र सत्ता राजनीतिमा उनीहरूकै हालिमुहाली छ। तर अहिले व्यवस्था नै बदल्नुपर्छ भन्ने आवाज सदनदेखि सडकसम्म मुखरित हुन थालेको छ। तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यो 17 वर्षलाई?
सबभन्दा पहिले त 17 वर्षको अवधिमा शान्ति प्रक्रियाका पक्ष हुँ भन्नेहरू प्रधानमन्त्री हुनुभयो, उहाँहरूको हातमा राज्य सञ्चालनको बागडोर पुग्यो, सरकार सञ्चालनमा उहाँहरूको सर्वथा ठुलो भूमिका भयो। तर त्यसका सत्य निरूपण मेलमिलाप आयोग तथा बेपत्ता व्यक्तिको छानबिन आयोग सम्बन्धी काम उहाँहरूले पुरा गर्नु भएन। त्यो उहाँहरूले किन पुरा गर्नु भएन? यो प्रश्न 17 वर्षमा शक्तिशाली रूपमा उठाउनुपर्छ भन्ने लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा, यो 17 वर्षको तपाईँले शान्ति प्रक्रियाको सन्दर्भमा भन्नुभयो, अहिले आम निर्वाचन सम्पन्न भएको पनि 1 वर्ष भयो। यस अवधिमा हामीले नेपालको संविधानको मसौदा गर्दा 8 वर्ष लगाएर दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर अरबौँ रुपियाँ राष्ट्रको ढुकुटीबाट खर्च गरेर अरू पार्टी व्यक्तिले त कति खर्च गर्यो त्यसको हिसाब किताबै छैन, त्यत्रो संविधान बनाएर ती संविधानका धाराहरू जो राष्ट्रहितमा केन्द्रित छन्, त्यसको मार्गनिर्देशन जो समाजवाद उन्मुख प्रणालीतर्फ परिलक्षित छ, स्वतन्त्र परराष्ट्र नीतितिर परिलक्षित छ, राष्ट्रिय हित विरुद्ध काम गर्नेलाई सङ्घीय कानुनबाट दण्डित गर्ने कुरातिर परिलक्षित छ, देशका प्राकृतिक साधन र स्रोतहरूको उपयोग र बाँडफाँडमा संसदको संयुक्त बैठकको दुईटै सदनको दुई तिहाईले पारित गर्नुपर्ने कुरातिर परिलक्षित छ।
बनाएको संविधान हो,
तर सरकारमा बस्नेहरूले त्यो केही पनि गरेनन्। त्यसकारण शान्ति प्रक्रिया आरम्भ भइसकेपछि एक दशक लामो द्वन्द्वबाट अब यो देश सर्वथा नयाँ ठाउँमा जानेछ। राष्ट्रको स्वाभिमान, स्वाधीनता, यसको अखण्डता, नेपाली जनताको गरिमाको लागि अब यो देश अगाडि बढ्नेछ।
फेरि अर्को युद्ध गर्न परे छैन।
नेताहरूले विगतका पाठहरूबाट सिकेर हामी आत्मालोचना गर्छौँ भनेर जुन 12 बुँदेमा त्यति बेलाका 7 दल र नेकपा माओवादीका नेताहरूले हस्ताक्षर गरेका थिए, आफ्नै हस्ताक्षरप्रति इमान्दार हुनेछन् भनेर जुन जनताको आकाङ्क्षा थियो, तदनुकूल नभएपछि त स्वाभाविक रूपमा अहिलेका समस्या, अहिलेका चुनौती उत्पन्न हुने नै भएर अनि लोकतान्त्रिक गणतन्त्रले यसको लक्ष्य, उद्देश्य, गन्तव्य अनुरूप यसका नेताहरू यो व्यवस्था स्वयं त्यतातर्फ नगएपछि त अनि प्रश्न सामान्य होइन, प्रश्न त उठ्नै पर्छ।
प्रश्न उठ्नु सामान्य हो भन्ने तपाईँलाई लाग्छ।
त्यसपछि
त्यसो भए तपाईँ आफै पनि उपप्रधानमन्त्री भइसकेको व्यक्ति र उपाध्यक्ष भइसकेको व्यक्ति हुनुहुन्छ, राष्ट्रवादी छवि पनि बनाएको व्यक्ति हुनुहुन्छ, तर उनीहरूले नै सत्ताको हालिमुहाली चलाइराखेका छन्। तर 12 बुँदे पक्षधरहरू यो व्यवस्था खतरामा छ, यसलाई चाहिँ हामी बचाउनुपर्छ भन्ने साझा सहमति गर्छन्। खास व्यवस्था चाहिँ कोबाट सङ्कटमा रहेछ, कोबाट जोखिममा रहेछ? सत्ता त उहाँहरूले नै चलाइरहनु भएको छ।
सबभन्दा पहिलो कुरा त के बुझ्नु पर्यो भने यो देश अहिले नेपालको संविधान अनुसार सञ्चालन हुन्छ, यो कुनै 12 बुँदाबाट होइन। 12 बुँदे सहमति पश्चात नेपालमा अन्तरिम संविधान लागू भयो। त्यो अन्तरिम संविधानका कतिपय प्रावधानहरू जस्तो नागरिकता सम्बन्धी प्रावधान राष्ट्रहितको विरुद्धमा समेत ल्याइयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ र त्यसबाट कतिपय स्थितिमा देशलाई कसरी जोगाउने भन्ने धेरै चुनौती हाम्रा सामु उत्पन्न भयो र सरकार सञ्चालन र संविधान सभाका कतिपय निर्णयहरू पनि त्यो 12 बुँदे तहत अन्तरिम संविधानको अन्तर्गत गर्नुपर्ने बाध्यता थियो। आज त्यो अवस्था होइन नि। आज त्यो 12 बुँदेमा फेरि 12 बुँदेको मान्यहरू, सही गर्नेहरू बालुवाटारमा बैठक बसौँ र हामी गफ गरौँ भन्नुको अर्थ त्यस्तो भन्नेहरूले नेपालको संविधानको अवज्ञा गरेको छ। नेपालको संविधान अनुरूप देशलाई चलाउनु पर्नेमा फर्काएर दिल्लीमा भएको 12 बुँदे सम्झौतातर्फ नेपाललाई फर्काउनु खोज्नु नै त्यो गैर जिम्मेवार काम हो। एक। दोस्रो, सङ्कट आयो भनेर जुन प्रधानमन्त्रीजीले भन्नुभयो भनेर समाचार माध्यममा हामीले हेऱ्यौँ, अरू ठुला राजनीतिक दलका नेताहरू प्रतिनिधिहरू पनि त्यो बैठकमा जानुभयो भन्ने हामीले सुन्यौँ। मलाई आश्चर्य लाग्छ। त्यसो हो भने हामीले दुई आम निर्वाचन गरेका छौँ र संविधान जारी 2072 सालमा भयो, 8 वर्षको संविधान जारी भएको। यो अवधिभित्र, यति छोटो अवधिभित्र, तपाईँले शान्ति प्रक्रियाको 17 वर्ष अघि भनिहाल्नुभयो, यति छोटो समयभित्रमा यदि सङ्कट आएको रहेछ र दिल्लीको 12 बुँदे सम्झौताको अहिले फेरि स्मरण गर्नुपर्ने र नेपालको संविधानलाई किनारातिर राख्नुपर्ने अवस्था आएछ भने यसको 100% जिम्मेवारी प्रधानमन्त्री हुनेहरू, पार्टीको प्रमुख भएर राजनीतिक सञ्चालन गर्नेहरू, देशको बागडोर लिएर दिल्ली, चीन, अमेरिका गएर त्यहाँका ठुल्ठुला राष्ट्रपति प्रधानमन्त्रीसँग वार्ता गर्नेहरू, उहाँहरू जिम्मेवार हुनुहुन्छ। यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ यदि उहाँहरूले भने जस्तो खतरा आएको हो भने। यो दोस्रो। तेस्रो कुरा, उहाँहरू यदि नेपाली जनताप्रति उत्तरदायी हो भने उहाँहरूले भन्न सक्नुपर्छ। म यहीँबाट चुनौतीका साथ उहाँहरूलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट प्रश्न गर्न चाहन्छु, त्यो खतरा भनेको के? 1 2 3 4 5 6 के के हो त्यो उहाँहरूले भन्नु पर्दैन? अनि यत्तिकै जनतालाई भ्रमित गरेर अनि 12 बुँदेको एक हौँ भनेर कुरा गरेर आफ्ना अकर्मण्यता, राष्ट्रिय स्वाधीनतामाथि, उदाहरणको लागि म एउटा भनिहाल्नु बिचमा, कालापानी क्षेत्र लिम्पिया धुरा र लिपुलेक नेपालको हो भनेर हाम्रै आफ्नै संसदबाट सर्वसम्मतबाट पारित गरेर नेपालको नक्सा हामीले जारी गरेका हौँ नि।
निसन्देह
अनि त्यो आफ्नो कालापानी क्षेत्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाललाई कुनै सूचना जारी नगरेर हस्तक्षेपकारी किसिमले त्यहाँ आउँदा सरकार कहाँ छ?
पत्र पनि पठाउन सकेन
परराष्ट्र मन्त्रालय कहाँ छ? राजनीतिक दलका प्रमुख नेताहरू कहाँ छन्? उहाँहरूको मुखलाई केले समातेको हो? त्यसकारण त्यसलाई मैले एउटा उदाहरण दिएको र अर्को दोस्रो उदाहरण एकदमै दिनुपर्ने योसँग को जिम्मेवार छ भन्नेमा गृह मन्त्रालय जस्तो सरकार सञ्चालन गरेहरू नेपाली नागरिकहरूलाई विदेशमा पैसा खाएर शरणार्थी बनाउने, योभन्दा राष्ट्रघाती, योभन्दा लज्जाजनक र नेपाली जनताले हदैसम्म दण्डित गर्नुपर्ने कुरा के हुनसक्छ? त्यसकारण यस्ता क्रियाकलापहरू यहाँ गर्ने, आफू प्रधानमन्त्री हुने, सरकार सञ्चालन गर्ने, राजनीतिक दलका प्रमुख भएर चलाउने, अनि निर्वाचन र निर्वाचनपछि सिद्धान्तहीन, गन्तव्यहीन, उद्देश्यहीन, दर्शनहीन किसिमले पदको लागि जसले जोसँग मिले पनि हुने, जसले जोसँग बाँडीचुडी खाए पनि हुने।
अनि व्यवस्था खतरामा छ भन्ने
आज मात्रै समाचार सुने, सर्वोच्च अदालतका न्यायाधीशहरू भागबन्डाको कुरा मिल्न आँट्यो रे। अदालतमा भागबन्डा हुन्छ? त्यसकारण
त्यो मिलेको समाचार पनि आइसक्यो अहिले त।
यस्तो कुरा आफू गर्ने, अनि खतरा भयो भन्ने हो भने खतरा यदि साँच्चीकै भएको भने उहाँहरूले एक त कारण भन्नुपर्छ। कारण र खतरा के को के के हो, त्यसको स्तर के हो, को को व्यक्तिले के के गरेर खतरा गर्न खोजेको हो, त्यो प्रष्ट भन्नुपर्छ।
ठिक छ,
अब यो त्यस कारणले गर्दा यदि त्यस्तो भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकार चलाउनेहरू, पार्टीको बागडोर सम्हाल्नेहरूले लिनै पर्छ।
जिम्मा लिनुपर्छ। मेरो यो प्रश्नमा तपाईँले दिएको जवाफबाट टेकेर म अर्को प्रश्नमा जान्छु कि अहिले जो 12 बुँदे पक्षधरहरू तर्सिएको प्रसङ्गमा अन्तरिम संविधानमा हामीले एउटा कुरा लेखेका थियौँ, तर 72मा जारी भएका संविधानमा कतिपय कुरा फरक छन् भन्नुभयो र नागरिकता विधेयक नेपालमा जसरी गिजो लियो यसमा आम मान्छेले पनि प्रश्न उठाइरहेको अवस्था छ। नेपालको संविधान जारी हुने समयमा भारतीय प्रधानमन्त्रीका दूतको रूपमा तत्कालीन सचिव र अहिलेका परराष्ट्र मन्त्री नेपाल आएर संविधान जारी गर्ने समय पछाडि सार्न आग्रह पनि गरेको अवस्था थियो भने नेपालको संविधान खतरामा परेको होइन कि 12 बुँदे अनुरूप देश चल्नुपर्छ भन्ने कन्क्लुजनमा चाहिँ अहिलेका पार्टी पुगेका हुन्। त्यसो भए
र त्यो पनि अर्थ लाग्न सक्छ विश्लेषण गर्दा। तर तपाईँको दुईवटा कुराको म अहिले भनिहालौँ। तपाईँले नागरिकता विधेयक गिजोलियो भन्नुभयो, गिजोलिएको होइन। नागरिकता विधेयकमा नेपाललाई जनसङ्ख्याको राजनीतिबाट अरू देशको प्रभावमा पार्नको लागि बाहिरका खास गरी भारतीयहरूलाई निर्बाध रूपमा नेपालमा प्रवेश गराउने, नेपालीसँग बिहा गरेर आउने भारतीय चेलीहरूलाई साहित्यिक किसिमले भन्ने हो भने एक हातमा नागरिकता अर्को हातमा सिन्दुर, अनि अरू भोलिपल्ट मन्त्री र सांसद दिने। नेपालका चेलीहरूले भारतमा जाँदा नागरिकताको निवेदन दिनुको लागि 7 वर्ष कुर्नुपर्ने, नागरिकता त 32 वर्षमा त्यहाँको भारतीय नागरिकसँग बिहा गरेर छोराछोरी नोकरी गरेको मान्छेले नपाएको मान्छे म उभ्याइदिन सक्छु, मलाई थाहा छ।
अझै दक्षिण एसियाका अरू राष्ट्रहरूमा त अझै कडा प्रावधानहरू छन्।
मलाई त्यो त्यता नजाउँ, हामी भारतै जाउँ न, जहाँ चाहिँ अन्तर्राष्ट्रिय कानुनअनुसार हाम्रो सीमा नियमन छैन, त्यहाँ कुरा गरौँ। त्यो नागरिकता गिजोलेको होइन कि त्यसलाई नेपालमा 2007 सालदेखि यता हामीले हेऱ्यौँ भने म त नागरिकताको एकदमै धेरै अध्ययन गरेर संसारभरिका देशहरूमा नागरिकताको के अवस्था छ, हाम्रो इतिहास के हो, संविधान सभामा अग्रिम पङ्क्तिमा त्यस सम्बन्धमा क्रियाशील हुने मान्छे मध्ये म पनि हुँ। त्यसकारण नागरिकता नेपालको राजनीति जति जति बेला अस्थिर हुन्छ, सरकार कमजोर हुन्छ, त्यसभित्र पल पारेर विदेशीहरूको लागि खेल मैदान बनाउने प्रपञ्च जनसङ्ख्याको राजनीतिबाट नेपालको दीर्घकालीन अस्तित्वलाई समाप्त गर्ने जुन भएको छ त्यो भएको गिजोलेलाई मैले त्यसरी भने। अब दोस्रो, अन्तरिम संविधानबाट त्यति बेला हामीले काम गर्थ्यौँ, पछि संविधान आयो। अहिले 12 बुँदेको स्मरण गर्ने भनेको हो। फेरि 12 बुँदेमा जसका हात लामा लामा थिए त्यहाँभित्र जुन विदेशी भूमिमा त्यो भयो, त्यसको जुन अन्तर्य भाव फेरि यहाँ थोप्रौँ भन्ने हो कि यसो भन्नुको अर्थ तपाईँले जुन भन्नुभयो त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यो खतरा छ
यदि त्यस्तो थिएन भने नेपालका राजनीतिक दलहरूका नेताहरू स्वयं प्रधानमन्त्री राति राति विदेश सचिवलाई भेट्न पर्ने, विदेशीहरूलाई भेट्नु पर्ने, सारा कूटनीतिक मर्यादालाई मिचेर भेट्न जानुपर्ने, अनि बाहिरबाट कुनै सहायक मन्त्री आयो भने तपाईँ लाज लाग्छ होला अरू देशका मानिसहरूलाई, नेपालको के हो कूटनीतिक मर्यादा? यो पङ्क्तिबद्ध भएर नेपालका सारा राष्ट्रपतिदेखि त्यो पङ्क्तिबद्ध भएर भेटिराखे कोही पनि संसारमा यो हुँदैन। पञ्चायतकालमा पनि थिएन यो, मैले भन्नुपर्छ यो, किनभने त्यति बेला पञ्चायतको विरुद्ध लड्दा यसको कूटनीति के छ, परराष्ट्र नीति के छ, आर्थिक नीति के छ, यसले उद्योग हामी पनि अध्ययन गरेर आएका मानिसहरू हौँ। यत्तिकै नपढे लेखेर यत्तिकै आँखा चिम्लेर त हिँडेको होइन नि।
सर।
त्यस कारणले म भन्दैछु, यो टुङ्ग्यौँ तपाईँको अघि प्रश्नको उत्तर।
त्यसो भए
त्यसकारण अहिले जसरी यो खतरा भयो, यस्तो भयो, यस्तो भनेर ढ्वाङ पिटिँदैछ नि, मलाई के लाग्छ भने म अहिले तपाईँको अर्को प्रश्नमा तपाईँले भन्नुभएन भने म आफै प्रवेश गर्नेछु। हाम्रो अर्थतन्त्र, राजनीति, राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता, सीमा सुरक्षा, प्राकृतिक साधन स्रोतको प्रयोग, जनशक्तिको प्रयोग, कृषि, पर्यटन, व्यापार आदि क्षेत्रमा यत्र तत्र सर्वत्र जुन व्यथिति भएको छ र त्यो व्यथितिका स्रोत सरकार सञ्चालन गर्ने राजनीतिक दल स्वयं भएका छन्, केही व्यक्ति भएका छन्। मलाई लाग्छ त्यसमाथि पर्दा हाल्नको लागि खतरा भयो है भनेर ढ्वाङ फुकिदिएपछि अझ 12 बुँदे भनेपछि त दिल्लीको पनि स्मरण हुने भयो। त्यो गरेको हो कि कतै भन्ने यदि विश्लेषकहरूले शङ्का गर्यो भने तिमीले शङ्का गर्न पाउँदैन भनेर उहाँहरूले भन्ने आधार छ जस्तो मलाई लाग्दैन।
भन्ने सर, यसलाई सोलो डोलोमा हेरौँ, हामी विषय केन्द्रित त जान सकेनौँ। अहिले यो सुरक्षाको कुरा, परराष्ट्रको कुरा, अर्थतन्त्रको कुरा, विदेश जानेको कुरा, नेपालमा फ्रस्ट्रेसनको कुरा हेऱ्यो भने तपाईँहरू पञ्चायत विरोधी अभियानमा लागेको व्यक्ति, पञ्चायत र आजको अवस्था हेऱ्यो भने अवस्था कस्तो छ?
मैले त्यति बेला निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थाको हामीले मूलभूत रूपमा त्यसको विरुद्धको आन्दोलन गर्नुको दुईटा कारण थिए। एउटा, त्यो व्यवस्थामा मान्छेका लेख्ने, बोल्ने, चुन्ने र चुनिन पाउने नैसर्गिक अधिकार जो विश्वव्यापी रूपमा थिए भनेर हामीले भन्यौँ, त्यो थिएनन् भन्ने हाम्रो एउटा त्यो कुरा थियो।
वञ्चित थियो।
मुख्य रूपमा त्यो माग थियो एउटा। अनि दोस्रो के थियो भने हाम्रो देशमा राष्ट्र शासन सञ्चालन गर्नको लागि त्यसको उच्चतम पदमा पनि एउटा कुनै सामान्य नागरिकले पुग्न पाउनुपर्छ भन्ने कुरा दोस्रो महत्त्वपूर्ण कुरा थियो। अनि अरू क्षेत्रमा खुला हुनुपर्छ भन्ने त्यहाँ आर्थिक सार्थिक त्यति बेलाका पुँजीवादी उदारवादी कुराहरू पनि त्यहाँ थिए होइन। त त्यसकारण अब त्यो बेलाको त्यो स्थिति र अहिलेको ठ्याक्कै तुलना गर्न त मिल्दैन। तर हामीले त्यो कुरा प्राप्त गरिसकेपछि त्यति बेला कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने असमान सन्धि सम्झौता परिवर्तन गर्ने, नेपाललाई त्यति बेलाका शासकहरूले गरेका असमान सन्धि सम्झौताबाट बाहिर ल्याउने, अहिले व्यापार जुन व्यापारमा घाटा भएको छ, हामी तल परेका छौँ, त्यसलाई पुरा गर्ने, भाडाका सिपाही जन्माउने देश नेपाललाई नबनाउने, सारा जनशक्तिलाई रोजगारी यो देशमा दिने, आफ्नो कृषि क्षेत्रलाई स्वतन्त्र रूपमा बलियो बनाउने।
तर अहिले 2500 युवा प्रत्येक दिन विदेश जान्छन्।
अनि होइन हामीले भनेका थियौँ, तर के भयो अहिले? तपाईँले 2500 युवा जाने मात्रै भन्नुभयो, अहिले नरमै शब्द प्रयोग गर्नुभयो। म अझ अर्को तथ्यतर्फ ध्यान आकर्षित गराउँछु सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई। कम्युनिस्ट पार्टीको सदस्य हुँदा कारागारभित्र बस्दा र बाहिर पनि एउटा गीत थियो देशभक्तिपूर्ण, त्यसको एउटा पङ्क्ति हामीले खुब गाउँथ्यौँ, भाडाका सिपाही जन्माउने देश नेपाललाई नपार। अहिले रुस र युक्रेनको युद्धमा 400 भन्दा बढी नेपाली भर्ती भएको कुरा बाहिर आइसक्यो, एकजना त युक्रेनमा गिरफ्तार भइसके। गोर्खा भर्ती सन्धि कायमै छ। भारतले हामी अग्निवीर बनाउँछौँ भने गोर्खालीलाई त्यो तत्सम्बन्धमा एकछिन म अब एकदम ठ्याकठ्याक्कै प्रमाणित दिन्छु।
इपिजीको प्रतिवेदन बुझाउन सकेका छैनौँ।
अग्निवीर बनाउने भन्यो नेपाल सरकारले, गोर्खा भर्ती सन्धि यसै असमान थियो, साम्राज्यवादीहरूले थोपरेको थियो। नेपालका दुईटा बटालियन युद्धबन्दीहरूलाई गिरफ्तार गरेर लिएर नेपालीहरूलाई लडाइँमा हामीले लडाइँ हारेपछि जो युद्धबन्दीमा गयो, युद्धबन्दी बनाइएका नेपालीहरू थिए, जो अन्तर्राष्ट्रिय कानुनअनुसार उनीलाई त्यस्तो भन्न मिल्दैन थियो, तिमीहरू सबलाई मारिदिउँ कि हामी हाम्रो सेवा गर्छौँ भनेपछि अब त्यति बेलाका मानिसहरूले मर्नुभन्दा बौलाउनु निको भने जस्तै हामी ल काम गर्छौँ भनेपछि दुईवटा बटालियन अङ्ग्रेजहरूले त्यहाँबाट खडा गरेका हुन्। यस्तो अपमानजनक सन्धि हो। आज भूतपूर्व गोर्खाहरू र सिङ्गापुर पुलिसका मान्छेहरू आन्दोलन गरिरहेछन्, यो सरकार सुन्दैन। म लोकतन्त्र यसका आधारभूत मौलिक देशको मूलभूत कुराहरू हामीले जे परिवर्तन गर्ने भनेका छौँ के भयो त? एक यो भनौँ 1950 को सन्धि के भयो?
त्यसमै जान सकेनौँ,
जबकि 1950 को सन्धि आज होइन पञ्चायतकालमा समेत तत्कालीन राजा वीरेन्द्रले समेत यसका कतिपय दफाहरू सामूहिक छैनन् भने त्यसका कैयौँ कुरालाई अमान्य बनाइदिएको थियो। जस्तै भारतलाई राष्ट्रिय व्यवहार गरिनेछ भनेर उनीहरूले नेपालमा भूमि किन्न पाउने कुरालाई तत्कालीन पञ्चायत व्यवस्थाले समेत रोकेको थियो। म अर्को भन्छु, म उच्च कोशी उच्च बाँधको कुरा आउँदाखेरि जुन दरबारसँग भारतको अन्तर्विरोध हुनुको कारणमध्ये एउटा थियो, त्यो कोशी उच्च बाँध रोकेको थियो। आज पुष्पकमल दाहाल प्रचण्डजीले भित्रभित्रै टोली दिल्ली पठाएर, मैले त समाचार माध्यममा पढेपछि म छक्क परेँ, मन्त्री परिषदमा छलफल छैन, संसदमा छलफल छैन, पत्रकारभित्र छलफल छैन, जबकि त्यति बेला कोशी उच्च बाँधको कतिपय किसानहरू अहिलेसम्म मोजा पाएको छैन, उहाँ त्यो अगाडि बढाउँदै हुनुहुन्छ। हाम्रो सर्वोच्च अदालतले बाहिरको खाद्यान्न तरकारी फलफुल विषादी छ कि छैन परीक्षण गर्नु भनेर निर्देशन दिएको कति 3-4 महिना भइसक्यो, सरकार के पनि गर्दैन।
त्यो पनि गर्न सकेनौँ,
र हाम्रो अहिले बनमासामा सुदूरपश्चिममा जानुभयो भने गड्डा चौकी, मैले 29 सालमा जाँदाखेरि बनमासाको पुलको बिचमा नेपाल र भारतको झन्डा थियो, त्यो त उहिले हट्यो कहिले हट्यो थाहा छैन। त्यसपछि अहिले गड्डा चौकी हाम्रो क्षेत्रभित्र आएर 10 गजाभित्र भारतले सडक पक्की गरेको छ, हाम्रो सुरक्षाकर्मीलाई उभिन दिएको छैन, सरकार बोल्दैन। भारतीय प्रधानमन्त्रीले आएर कालापानी मिचेको छ, सरकार बोल्दैन। अमेरिकासँग एमसिसी जस्तो सम्झौता जो हाम्रो भूमि प्रसारण लाइनले चर्चिने भूमिमाथि अधिकार जमाउने, हाम्रो प्रसारण लाइनमाथि अधिकार जमाउने, नेपालको कानुनभन्दा माथि अमेरिकन कानुन भन्ने, नेपालले अमेरिकी सुरक्षा स्वार्थअनुसार काम गर्नुपर्ने भन्ने, अझ अर्को राज्य साझेदारी सम्झौता अझ खतरनाक थियो, त्यो अहिले थाती मात्रै छ, सरकारले पुरै बन्द गरेको छैन। अहिले परराष्ट्र मन्त्रीले त्यहाँ के के गरेर आउनुभयो त्यो अध्ययन गर्न बाँकी छ, मैले त्यो हेर्नुपर्छ हामीले। त्यस्ता सम्झौता गर्ने अनि सर्वोच्च अदालतले समेत अपराधी भएका व्यक्तिहरूलाई, जघन्य अपराधमा लागेका मान्छेलाई आम माफी दिने, छुट दिने, एउटालाई होइन दर्जनौँ, त्यसमध्ये कति त फेरि अपराध गरेर पक्राउ परिसके।
माफी दिने।
अनि कुरा गर्ने सुशासनका, म राष्ट्रको हित गर्छु भनेर गफ दिने। अनि यहाँ आफ्ना कार्यकर्तालाई चिनले नक्सा निकालेन, चिनले नक्सा निकाल्दाखेरि हाम्रो लिम्पियाधुरा कालापानी लिम्पू लेख परेन भनेर सडकमा जुलुस निकाल्न लगाउने, अनि स्वयं त्यो जुलुस निकाल्ने कार्यकर्ताहरूका नेता प्रधानमन्त्री, हाम्रो पनि हो प्रधानमन्त्री त, पुष्पकमल दाहालजी अमेरिका जाँदा युएनओमा मेरो यो नक्सा यो हो, मैले यहाँ बोल्नुभयो त। चिन जाँदा जुन देशको विरोधमा यहाँ जुलुस निकालेको थियो, उहाँ चिन जाँदा त्यहाँको राष्ट्रपतिसँग भेट्नुभयो, प्रधानमन्त्रीसँग भेट्नुभयो। हाम्रो देशले हाम्रो अभिलेख, हाम्रो इतिहास, हाम्रो तथ्यले यो नक्सा हामीले निकालेका छौँ, यहाँहरूले अब यो नक्सालाई चाहिँ त्यहाँ मान्यता दिनुपर्छ बोल्नुभयो त, बोल्नुभयो।
अब बोल्नु भएन
त्यसकारण यी आदि इत्यादि कारणले गर्दा आज पञ्चायतसँग तुलना गर्नुभन्दा जे कुरा पार्टीहरूले आफ्ना घोषणामा भनेका थिए, माओवादीले 40 बुँदे मागहरूमा 1 देखि 9 सम्म राष्ट्रियताका जुन माग राखेको थियो त्यो अनुसार भएको कि भएन।
सर, तर त्यो कुरा त तपाईँहरूले बताइदिन सक्नुपर्छ होला नि।
नेकपा एमाले म अलिकति मेरो आफ्नो पार्टीको
आज आर्थिक रूपमा चाहिँ देश दक्षिण एसियाको सबैभन्दा दरिद्र ऱ्याङ्किङमा छ,
त्यो त्यसमा आउला, यी सबै पार्टीहरूले आफ्ना घोषणापत्रमा जे भनेका छन्, कम्युनिस्ट पार्टीले 6 सालमा पहिलो पर्चा निकाल्दा, पछि घोषणा निकाल्दा, हाम्रो पार्टीको 5औँ राष्ट्रिय महाधिवेशनदेखि जनताको बहुदलीय जनमतको आश्रममा आउँदा हामीले कस्तो सरकार बनाउने भनेको थियौँ, कुन गन्तव्यमा जाने भनेको थियौँ, काङ्ग्रेसले कुन गन्तव्यमा जाने भनेर आफ्ना घोषणापत्रमा लेख्छ, अरू पार्टीले के लेख्छन्, हामी जनताले त त्यो अनुसार मूल्याङ्कन गर्ने हो नि।
त्यसमा जान सकेनौँ।
पञ्चायतमा आजको यति किलोमिटर, कोही कोही भन्छन् यति किलोमिटर बाटो हामीले बढी बनायौँ, पञ्चायत भयो भने बनाउँथ्यो, यो त युगले ल्याउने कुरा हो। राजा महेन्द्रले त्यति बेला पूर्व पश्चिम राजमार्ग र कोदारी राजमार्ग जस्तो त्यत्रो भारत र चिनको त्यत्रो द्वन्द्वको बेला 1962 को द्वन्द्वको पृष्ठभूमि थियो नि त्यति बेला, त्यस्तो बेला पनि बनेको होइन। अनि बाटो 4 किलोमिटर मात्रै बनाउने भन्ने मात्रै नेपाली जनताको आकाङ्क्षा हो। नेपाली जनताको आकाङ्क्षा भनेको एकातिर लोकतन्त्र ल्याउने, अर्कोतिर राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउने हो नि।
त्यसो भए सर त्यसो भए आजको दिनमा नेपाल खतरामा रहेको व्यवस्थाबाट कि यी नेताहरूबाट?
त्यो भएको खै यो व्यवस्थाबाट होइन। नेपालको संविधानले त अब धारा 5 को मैले कुरा गर्नुपर्छ। नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितको व्याख्या गरिएको छ, जस्तै राष्ट्रिय स्वाधीनता, अखण्डता, राष्ट्रिय हित, स्वाभिमान आदि इत्यादि त्यहाँ व्याख्या गरिएको छ। धारा 5 को उपधारा 1 मा, उपधारा 2 मा यो राष्ट्रिय हितको विपरीत आचरण र काम गर्नेलाई सङ्घीय कानुन बमोजिम दण्डित गर्ने भनेको छ। खोइ नेताहरूले ल्याएको, खोइ प्रधानमन्त्रीले ल्याउनु भएको।
भनेको नेताबाट जोखिममा छ।
म एउटा यो भन्नु, अर्को संविधानको धारा, उहाँहरू संविधान अर्काले उल्लङ्घन गर्यो भन्नुहुन्छ, म उहाँहरूलाई भन्न चाहन्छु संविधानको धारा 279 मा के लेखिया छ भने राजनीतिक दल सम्बन्धी व्यवस्था छ त्यहाँ, 79 होइन 69 मा त्यहाँ के भनेको छ भने राजनीतिक दल भनेको निश्चित दर्शन, सिद्धान्त, कार्यक्रम र नीतिको आधारमा चल्छ र त्यो उल्लेख गरेर उसले घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ। त्यो घोषणापत्रमा जे लेखेको छ त्यो प्राप्तिको लागि उसले काम गर्नुपर्छ भनेको छ। र हामीले बहुदलीय व्यवस्था जुन ल्याएका छौँ, यो बहुदलीय व्यवस्था भनेको प्रतिस्पर्धात्मक व्यवस्था होइन, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्था हो र यसले अरू पार्टीका गलत सिद्धान्तलाई जनताको बिचमा गएर त्यसको विरुद्धमा काम गरेर मतबाट शासन गर्ने हो।
जोखिम कोबाट?
अनि त्यो संविधानको त्यो धारा लागू गरेको खै? संविधानको धारा 279 मा हाम्रो प्राकृतिक साधन स्रोतको मैले कुरा गरेँ, त्यसको लागि सङ्घीय कानुन ल्याएको खै? अनि संविधानको धारा 51 को डमा यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो हामी, किनभने त्यति बेला त्यो लेख्नको लागि लडेको मलाई आज पनि जस्ताको तस्तै सम्झना छ। त्यसमा हामीले नेपालको परराष्ट्र नीतिमा संयुक्त राष्ट्रको घोषणापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त राष्ट्रिय हितमा आधारित भएर स्वतन्त्र रूपमा सञ्चालन हुनेछ, सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गरिनेछ। खै पुनरावलोकन गरेको हो?
खतरा कोबाट?
त्यसकारण यी कुराहरू आफू नगर्ने आज। त्यसकारण आजको पार्टीको नेतृत्व, राजनीति, सरकार र राज्य चलाउनेहरूले आफ्नो कामबाट यी संविधानका धाराहरूलाई हामीले कार्यान्वयन गर्यौँ भनेर उहाँहरू भन्न सक्नुहोस् न त। हिजोको व्यवस्थाले पञ्चायतले बिगारेको थियो अनि हामीले चाहिँ आज यी कुराबाट उन्मुक्ति पाउँछु भन्न पाइन्छ? त्यसो त म पनि जेल नेल परेको थिएँ, राजराज मुद्दा खपेको थिएँ पञ्चायतकालमा। अनि त्यति बेला मैले पञ्चायतकालमा राजराज मुद्दा खपेको थिएँ भनेर सुन्नुहोस्, खेपेको थिएँ भनेर अनि जनताको बिचमा मैले नेपाली जनतालाई बेचेर शरणार्थी बनाउने, पश्चिम सेती, फुकोट कर्णाली, जबकि जिएमआरले आज 16 वर्ष भयो त्यो योजना ओगटेको, सम्झौता भएको 9 वर्ष भयो।
खतरा नेताबाटै हो त्यसो भए।
मैले त्यति बेला सुशील कोइराला लगायत सबै पार्टीका नेताका घर घरमा गएर मैले यति लामो लेखक दिएर यसले बनाउँदैन, यो सुदूरपश्चिम र कर्णाली प्रदेशको आर्थिक विकासको एउटा महत्त्वपूर्ण यो परियोजना यस्तो नगरियोस्, नेपालले बनाओस् भन्दा 1 वर्षभित्र 2 वर्षभित्र उसले सुरु गर्छ, गरेन भने हामी रद्द गर्छौँ। आज के गरेको छ? उसले नेपाललाई तिर्नुपर्ने अरबौँ रुपियाँ चाहिँ हर्जाना नतिरेर लगानी बोर्डबाट खुरु खुरु उसको आफैले गरेको सम्झौता मिचेर यो सरकारले काम गरेछ। त्यसकारण मैले भन्नु खोजेको के हो भने संविधानका धारा आफै मिच्ने, सब भएका सम्झौता आफै मिच्ने, विदेशीको अगाडि लम्पसार पर्ने, सारा जनशक्तिलाई देशबाट आज 1 करोड झन्डै नेपाली विदेशमा पुगिसक्यो भन्ने छ एउटा तथ्याङ्क अनुसार। र आज कैयौँ सरकारी तथ्याङ्क अनुसार पनि नेपालका 1/3 भन्दा बढी घरहरू आज खाली छन्, 1/3 भन्दा जग्गा बाँझो छ, हामी खाद्यान्न सारा किनेर खाने अवस्था छ। हाम्रो देशमा विप्रेषण आउँछ भनेर जुन उहाँहरूले ढोङ फुक्नु भएको छ, जति विप्रेषण हामी ल्याउँछौँ त्योभन्दा बढी भारतीय कामदार र विदेशीहरूले हाम्रो देशबाट रकम बाहिर लान्छन्। आज शिक्षाको नाममा हाम्रा युवाहरू यहाँ निराश भएर यहाँ अब पढाइ हुँदैन के हुँदैन भनेर जुन विदेश जाने लर्को लागेको छ, अमेरिका जस्तो देशमा यो गएको वर्ष हेर्नुहोस् यति धेरै विद्यार्थी त्यहाँ गएका छन्, चौथो देश भयो अरे विद्यार्थी धेरै पठाउने। अस्ट्रेलियामा त अस्ट्रेलियाको आय आम्दानी शिक्षाबाट गर्ने चौथो देश भयो अरे तथ्याङ्क है, तपाईँको मैले बाहिर सार्वजनिक माध्यममा पढेको, समाचार माध्यममा। अनि अरबौँ अरबौँ रुपियाँ शिक्षाको नाममा गएको छ। स्वास्थ्यको क्षेत्रमा भएका नर्सिङ उत्पादन, चिकित्सालय खोल्न नदिने, एउटा कसैले हडताल गर्यो खोल्न नदिने, सारा मानिसहरू अनि भारत पलायन भएका छन्। अनि यस्तो गर्ने काम आफू गर्ने, अनि नर्सहरू बेलायतसँग गोर्खा भर्ती उति बेला राणाहरूले गर्यो। आज त नेपालले करोडौँ रुपियाँ खर्च गरेर जन्माएका बनाएका जनशक्ति नर्सहरूलाई निर्यात बेलायत निर्यात गर्ने क्षमता कसले गर्यो? महान नेकपा माओवादी ऐतिहासिक जनयुद्धका नेता पुष्पकमल दाहाल प्रचण्ड र उहाँको टाउकोमा 50 लाखको पुरस्कार घोषणा गर्ने त्यति बेलाका आफूलाई 5 चोटि प्रधानमन्त्री भइसके अब 7 चोटि हुन्छु भन्ने शेरबहादुर देउवा, उहाँहरू मिलेर गर्नुभयो। यो गठबन्धन सरकारले गर्यो।
अब सर तपाईँहरूले
त्यसकारण म अब यसलाई तपाईँको प्रश्नलाई बिट मार्छु। त्यसकारण यदि अहिले व्यवस्थालाई खतरा भएको छ, जनता निराश भएका छन् भने उहाँहरूका यस्तै खालका गतिविधि, यस्तै खालका क्रियाकलापले भएका छन्, यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
सर अब नेता नसुध्रिने, व्यवस्था यहीँ रहने, संविधानमा तपाईँहरूले राम्रा राम्रा शब्द लेख्ने, मौलिक हकमा राम्रा श्रृङ्गारका शब्दहरूले सजाउने, हाम्रो संविधानमा भएका कुरा त हामीले कुनै पनि कार्यान्वयन गर्न नसक्ने, तर दुई देशको सहमतिमा भएको इपिजीको प्रतिवेदन पनि बुझाउन सक्दैनौँ भने अब यो देश यसै गरी चल्न सक्ने अवस्थामा छ कि छैन मलाई छोटोमा बताउनुहोस्।
तपाईँले प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझाउन सक्दैनौँ भन्नुभयो, बुझाउनु त परै जाओस्। दिल्लीमा जाँदा त्यहाँका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट्दा नेपालका परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले त्यो प्रबुद्ध व्यक्ति समूहको इमिनेन्ट पर्सन ग्रुप्स भन्छ अङ्ग्रेजीमा, यो बुझ्नुपर्छ भने कुरा गर्नु भएन।
कुरा पनि राख्न सकेनौँ।
नेपालको लुम्बिनी जहाँ विश्व शान्तिका अग्रदूत गौतम बुद्ध हाम्रो महान गौरव जन्मनु भएको, त्यो ठाउँलाई भारतले आफ्नो नक्सामा राखेर आफ्नो संसदमा टाँस्दा किन टाँसेको भनेर बोल्न सकेनन्। अनि यस्तो गरेपछि अनि देशभक्त नेपालीले यो किन गर्यो भन्दा ए यिनले व्यवस्थाको विरोध गर्यो, यी उग्रवादी हुन्, खोक्रो राष्ट्रवाद हो। नेपालको गौतम बुद्ध जन्मेको ठाउँ कुनै पनि विदेशीले, भारत या कुनै पनि देशले आफ्नो नक्सामा राख्न पाइँदैन भन्दा त्यो उग्रवाद हुन्छ, खोक्रो राष्ट्रवाद हुन्छ। त्यसो भए भरिएको राष्ट्रवाद भनेको दिल्ली या अरू कुनै देशको अगाडि गएर आत्मसमर्पण गर्नु हो।
त्यसो भए अब आम नागरिकले के गर्ने, कन्क्लुजन के हो त?
हो, आम नागरिकले के गर्ने भने मैले संविधानका सबै अझ धाराहरू तपाईँलाई भन्न पाएको छैन कतिपयमा, जस्तो भन्नुहोस् हाम्रो राष्ट्रिय अर्थतन्त्रको निर्माण, कच्चा पदार्थमा आधारित राष्ट्रिय उद्योग निर्माण गर्ने, संविधानमा लेख्ने यी सबै नेताहरूको सहमति होइन। त्यसकारण नागरिकहरूले संविधानमा पनि राष्ट्रहित, राष्ट्रको सार्वभौमत्व, स्वाधीनता, अखण्डतालाई बलियो बनाउन खोजेको, समाजवाद उन्मुख प्रणालीतिर जान खोजेका जति प्रावधान छन् त्यसको पक्षमा बोल्न पर्यो। उहाँहरूले गरेका यी जति पनि भ्रष्टाचारका काण्डहरू छन्, अझ अर्को काण्ड त आउँदैछन् कतिपय काण्डहरू, र जति पनि व्यथिति छन्, आफ्नो सिद्धान्त छैन, गन्तव्य छैन, मर्यादा छैन, आदर्श छैन, संविधानले लेखेको धारालाई कुनै मतलब छैन, यस्ता जुन क्रियाकलाप छन् यसको विरुद्ध सशक्त आवाज उठाउनुपर्छ, खबरदारी गर्नुपर्छ, कि त उहाँहरूले सुध्रिनुपर्छ कि सकिनुपर्छ।
सर, तपाईँले यही राजनीतिक प्रणाली ल्याउनको निम्ति आफ्नो जीवन समर्पण गर्नुभयो, कपाल फुलाइसक्नुभयो, तर कस्तो व्यवस्था ल्याउनु भयो जो आफै पाखा लाग्नु परेको छ र तपाईँले भने जस्तै फ्रस्ट्रेसनको इन्भाइरोमेन्ट छ? यो व्यवस्था चाहिँ खास तपाईँहरूले किन र कसका लागि के गर्न ल्याउनु भयो?
होइन, मैले त्यसकारण अघि भने जति बेला हामी पञ्चायतको विरुद्ध लड्यौँ, म विद्यार्थी कालमा 30-31 सालदेखि जति बेला यो काममा लागेँ, कोर्डिनेसन केन्द्र हुँदै नेकपा माले हुँदै म निरन्तर यही पार्टीमा छु नि, नेकपा एमालेमा, र मैले कम्युनिस्ट आन्दोलन सम्बन्धित किताबै लेखेँ, नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास, 39-40 सालमै लेखेँ। त्यो पहिलो किताब थियो कम्युनिस्ट आन्दोलनको इतिहासको, मैले लेखेको हेर्नुहोस् होइन। र मैले त्यति बेला त्यो दस्तावेजहरू हेर्दाखेरि त्यति बेला भूमिगत हुन्थे नेताहरू, चिन्ह पनि चिन्ह सक्कली नाम भएर हामी चिन्दै चिन्दैन थियौँ, न हामी टेकनेमबाट हामी थाहा पाउँथ्यौँ होइन। र त्यस्तो एउटा विश्वासमा हामीले के ठान्यौँ भने नेपाल असंलग्न परराष्ट्र नीति अपनाएर यो देशको स्वाधीनता स्वतन्त्रताको लागि असमान सन्धिबाट मुक्त भएर सबैको लागि समानता, सबैको लागि न्याय, सबैको लागि रोजगारी, सबैले खान पाउने, सबैले लाउन पाउने, सबैले पढ्न पाउने, कुनै देशको अगाडि झुक्नु नपर्ने, भाडाको सिपाही बन्न नपर्ने, वेश्या जन्माउने देश बन्न नपर्ने, यस्तो हुन्छ भनेर भनियो। मलाई पनि साँच्चै लाग्यो हेर्नुहोस्। र मैले पनि त्यही भने जनतालाई, कार्यकर्तालाई मैले त्यही भने, त्यही पढाएँ, त्यही सिकाएँ, त्यही बुझाएँ। तर जब साँच्चीकै अधिकार हातमा आयो त्यसपछि त के को सिद्धान्त? काङ्ग्रेस र माओवादी मिल्ने के को सिद्धान्त? काङ्ग्रेस भनेको पुँजीवादको पक्ष पोषण गर्ने, सुन न, दलाल पुँजीपति बिचौलियाको संरक्षण आज यो राज्यले गर्दैछ, त्यसको ठुलो वकालत गर्ने सिद्धान्त त है, सिद्धान्तमा कतिपय व्यक्तिहरू त्यसको विरुद्धमा पनि छन्, काङ्ग्रेसभित्र देशभक्त पनि छन्, सबै भने अहिले मैले त्यसको मूलधार त्यसको पक्ष पोषण गर्ने।
माओवादी र
अनि माओवादी आफू चाहिँ जनवाद ल्याउने, साम्यवाद ल्याउने, असमान सन्धि सम्झौताको विरोध गर्ने, अनि देशभरि साम्राज्यवाद र विस्तारवादको विरुद्ध लड्नुपर्छ भनेर त्यति बेलाका माओवादीका लडाकुहरूलाई खाल्डा खन्न लगाउने, अनि पढ्नु हुँदैन बुर्जुवा शिक्षा बहिष्कार गरेर भनेर जनताका छोराछोरीलाई पढ्न नदिने, ब्याङ्कहरूमा पैसा राख्न पाइँदैन भनेर ब्याङ्कका पैसा र गहनाहरू सबै लिएर जाने, अनि यो देशमा अब हामी सबै चिज भत्काउँछौँ, नयाँ निर्माण गर्छौँ भनेर गाउँघरका वडा कार्यालयदेखि लिएर कैयौँ भवनहरू हामीले नेपाली जनताको रगत र पसिनाबाट बनेकाहरूलाई भत्काउने। अनि आज उहाँहरूको त्यो कहाँ गयो त्यो देशभक्ति, अनि कहाँ गयो त्यो भनाइ, कहाँ गयो त्यो समाजवाद, कहाँ गयो साम्यवाद? त्यसकारण यी यस्ता कुराहरूले गर्दा मैले पनि त्यति बेला जुन कल्पना गरेको थिएँ, आज जुन म तपाईँसँग यसरी बोल्दैछु नि, त्यो नेपालको संविधान बमोजिम पार्टीले गरेका घोषणाहरू, पार्टीको सिद्धान्त, हाम्रो पार्टी पनि त मार्क्सवादी लेनिनवादी हो नि। मार्क्सवादी लेनिनवादी दर्शन त आजकल मान्छेले अध्ययन गर्न छोडिसके जस्तो लाग्छ। म यहीँबाट नेकपा एमाले कार्यकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, मार्क्सवाद पढ्नुहोस् एकचोटि पल्टाएर, लेनिनवाद पढौँ। 2049 सालमा जुन हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ होइन, त्यो जनताको बौद्धिक जनवादका दस्तावेजहरू एकछिन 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 धुलो टकटक्याएर पढौँ, त्यहाँ के लेखेको छ।
सर त्यसो भए
अनि हामी त्यो बाटोबाट जान छोडेर अब सत्ताको लागि जोसँग मिल्यो भने मलाई कहिलेकाहीँ हेर्नुहोस् एउटा कुरा भन्न मन लाग्छ, यो मन्त्रीको लागि, पदको लागि, सत्ताको लागि हाम्रो देशका कतिपय राजनीतिक नेताहरू, कतिपय दलहरू जो रात दिन त्यही धन्दामा लागेको जस्तो देखिन्छ, त्यसमा लाग्नुभन्दा देशको अर्थतन्त्र कसरी बलियो बनाउने, यो यस्तो त्यत्रो पलायन भएका युवाहरूलाई देशमा कसरी रोजगारी दिने, यत्र देशहरूले जुन हाम्रो देशमा नग्न हस्तक्षेप गरेका छन्, अन्तर्राष्ट्रिय विमानस्थलमा सैनिक जहाज नेपालको सम्बन्धित अधिकारी र कार्यालयलाई जानकारी नदिएर ओह्रालिराखेका छन्, टनका टन सामानहरू आएर त्यो के आएको छ त्यो कुनै प्रक्रियामा छैन, त्यो कसैलाई थाहा छैन, त्यो के भइराखेको छ थाहा छैन। यस्तो जुन स्थिति छ, यो स्थितिको बारेमा चिन्तन मनन गर्ने। आज भाडाका सिपाही भएर विभिन्न देशमा नेपालीहरू भड्किरहेका छन्, उनीहरूको गरिमालाई कसरी बचाउने? बरु रात दिन त्यो मन्त्री हुनुको लागि, सत्ताको लागि षड्यन्त्र, जाल झेल खालि त्यसको पछाडि गर्ने, अनि चुनावलाई के भन्ने भने यो चुनावदेखि त्यो चुनाव, उद्देश्य त्यही, यो चुनावदेखि त्यो चुनाव हो। बरु यस्तो काममा नलागेर अघि मैले भनेको कुरामा लागे भए बरु केही भइहाल्थ्यो कि।
अब तपाईँले भने जस्तै
त्यसकारण मैले यस्तो कल्पना गरेर आएको हुनाले, त्यो पार्टीमा र म आन्दोलनमा लागेको हुनाले त्यो कुरा नहुँदाखेरि त्यसबाट विचलन देख्दाखेरि ए विचलन नहो है, ठिक बाटोमा आऊ भनेर त म यो बोलिरहेको छु नि।
त्यसो भए अहिलेको जुन परिस्थिति देखिएको छ मुलुकमा र राज्य सत्ता हाँकिराखेकाहरूको पनि यो अहिलेको अवस्थाबाट बाहिर नजाने जुन खाले मनस्थिति र गतिविधि देखिएको छ, त्यसो भए कतिपयले भने जस्तै हाम्रा नेताले देश बनाउन सक्दैनन्, नेताबाट देश बनाउने कुरा सम्भव छैन।
अहिलेसम्म अब देश बनाउने भनेको अब देश के केमा बनाउने त्यो पहिले स्पष्ट हुनुपर्छ। हामीले राष्ट्रिय स्वाधीनताको लागि जे कुरा संविधानबाट मार्गनिर्देशन गर्यौँ, अहिले म संविधानभन्दा बाहिर नजाउँ, त्यो कुरा नेताहरूले गरेको देखिएन, प्रश्न भयो। जस्तो म फेरि दोहोऱ्याउन थालेँ, नेपालको संविधानको 51 डमा हामीले जुन हाम्रो परराष्ट्र नीति बनाएको थियौँ, खै त्यो भएको? अनि एमसिसीलाई गर्न अनुमति दिन्छ हाम्रो सबै होइन, म पक्नु, म राजाको कुरा अहिले पक्नु एकछिन।
त्यसो भए राजा नै फर्किनु पर्ने हो यो देशमा।
अनि 51को डले त्यो अनुमति दिन्छ? अनि हाम्रो यो शरणार्थी नेपालीलाई शरणार्थी बनाएर बेच्ने नेपालको संविधानले अनुमति दिन्छ? हाम्रो नैतिकताले अनुमति दिन्छ? ललिता निवास जग्गा जहाँ प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख बस्छन्, ठुला ठुला व्यक्तिहरूले बाँडी चुडी खाने, कसैले आफ्ना नाममा कसैले आफन्तका नाममा, त्यो मिल्छ? अनि अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँले जानुभयो भने अन्तर्राष्ट्रिय विमानस्थलबाट झोला बोकेर त्यहाँ चाहिँ एउटा कुनै धातु राखेर जानुभयो भने त्यहाँको उपकरण र यन्त्र कराएर तपाईँलाई समातिन्छ।
बिचौलियाको रजाइ छ,
अनि त्यहाँको क्विन्टलका क्विन्टल सुन आउँदा त्यो क्विन्टलका क्विन्टल सुन शरणार्थी काण्ड, ललिता निवास काण्डमा नाम आएका, चर्चामा आएका सबैमाथि कारवाही भएको छ। अनि के कानुन भनेको केही व्यक्तिहरूलाई चैन, केही व्यक्तिहरूलाई ऐन हो? अनि कानुन शासन भनेको त्यही हो? ठुल्ठुला अपराधीहरूलाई छोड्ने त्यही हो कानुनी शासन? अनि उहाँहरूले पुरस्कार र दिने कस्तालाई दिएको छ त्यो पनि हेर्नुहोस्। त्यसैले गर्दा अब नेताहरूले अहिलेसम्म गरेका क्रियाकलापबाट उहाँहरूले 12 बुँदेमा एकचोटि हामी आत्मालोचना गर्छौँ, अब उपरान्त गल्ती गर्दैनौँ भने लेख्या छ। सायद त्यो दफा पढ्नु उहाँहरूलाई मन लाग्दैन होला, 12 बुँदे खालि मिलौँ है हामी खतरामा पऱ्यौँ, त्यो व्यवस्था खतरामा परे होइन, उहाँहरूको पद खतरामा पर्छ भन्ने ठाने होला। त्यसैले उहाँहरूका अहिलेसम्मका गतिविधिले राष्ट्रलाई एउटा नयाँ गन्तव्यमा पुर्याउने भनेर जुन हामीले नयाँ नेपालको संविधान ल्यायौँ, 8-8 वर्ष त्यत्रो श्रम धन खर्च गरेर ल्यायौँ, 10 वर्षको त्यो सशस्त्र सङ्घर्षमा त्यत्रा मान्छेहरूको ज्यान गयो, त्यत्रो हाम्रो सम्पत्ति नष्ट भयो, त्यसपछि ल्याउने व्यवस्था गर्ने काम यही हो त। नेताहरूका क्रियाकलापले एकदम तुरुन्तै आशावादी भइहाल्ने, यही पुस्ताले अब ठुलै परिवर्तन ल्याउला र यी सबै हाम्रा मुगलान पसेका नेपालीहरू देशमा आउलान्, हाम्रा यी बेचिएका नदीनाला, हाम्रा सारा हेर्नुहोस् मुख्य नदी प्रणाली त सबै विदेशको हातमा बुझाइसक्यो।
फिर्ता आउलान्,
अब हुँदा हुँदा मुस्ताङको युरेनियम भित्रभित्रै बुझाउन खोजिँदैछ भन्ने सुन्दैछु म। त्यसैले यस्ता खालका क्रियाकलापहरू गर्नेहरूले यो तुरुन्तै सुध्रिएर अब ठुलै कदम चाल्लान् भनेर भन्न अलिक गाह्रो छ। तर शङ्काको लाभ उहाँहरूलाई नै दिउँ। ल एकछिन एकैछिन शङ्काको लाभ उहाँहरूलाई दिउँ। उहाँहरू यो आउने पुस महिनादेखि अब यो एक वर्ष सरकार पुरा भएको यी सम्पूर्ण कुरामा नयाँ प्रस्थान गरेर देखाउनुहोस् न त, अनि पत्याउँला। त्यस कारणले गर्दा अहिलेसम्मका घटनाले उहाँहरूको हातबाट हुने देखिन्न। जहाँसम्म अब कुन व्यवस्था ल्याउने भन्ने तपाईँको पछाडि जोड्नुभएको थियो। अब हेर्नुहोस्, नेपालमा विभिन्न व्यवस्थाहरूको अभ्यास भएको छ अहिलेसम्म। ती व्यवस्थाहरूमा जसले शासन सञ्चालन गरे ती कतिपय संवैधानिक व्यवस्थाहरू, कतिपय कानुनी व्यवस्था, कतिपय हाम्रो सम्पूर्ण संस्कारले निर्देशित गरेका कुराहरू अनुसार सरकार र सत्ता हातमा उनीहरूले काम नगर्दाखेरिका प्रतिफलहरू हामीले देखाएको छौँ। त्यसकारण अब यस्तो खालको दिशातर्फ हामीले जानु पर्यो। जनताको दबाबबाट हुन्छ कि कतिपय संविधानका ती दफाहरूलाई कार्यान्वयन नगर्नलाई दण्डित गरेर हुन्छ कि के के गरेर हुने हो। आज जसरी भारत, चीन, जापान, अमेरिकाका त्यहाँका राष्ट्रपति उनीहरू मन्त्री हाम्रो देश भनेर जान्छन्, आफ्नो हितभन्दा दायाँ बायाँ टसमस गर्दैनन्, आफ्ना साधन स्रोतहरू सम्पूर्ण रूपमा देशको हितमा लगाउँछन् र अरूसँग कुरा गर्दा अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि आफ्नो हितको लागि गर्छन्। जे गरेर हुन्छ त्यो दिशामा लानु पर्यो। त्यसकारण कहिलेकाहीँ मलाई तेङ स्याओपिङको सम्झना हुन्छ यस्तो कुरामा, बिरालो कालो हो कि सेतो हो कि छिरबिरे हो, मुसा चाहिँ मार्नु पर्यो।
तर मुसा मार्नु पर्छ।
त्यो मुसा नमार्ने बिरालो हुनै सक्दैन।
यो व्यवस्थाले तपाईँले भनेको जस्तो मुसा मार्छ कि मार्दैन त?
त्यसले म्याउ गर्यो भन्दैमा पत्याउन सकिँदैन, अहिलेसम्म मारेको देखिँदैन।
प्रश्न त्यो हो नि त। भनेको तपाईँ आफै पनि पुनर्विचार गर्नुपर्ने ठाउँमा पुग्नु भएको छ, गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ।
होइन, मैले समानुपातिकता खारेज हुनुपर्छ भन्न थालेको 6 महिनाभन्दा बढी भइसक्यो। किन मैले भने त भने जति बेला हामीले संविधान निर्माण गऱ्यौँ, म संविधान मस्यौदा समितिको पनि सदस्य हुँ, संविधानको त्यो जनताहरूको बिचबाट राय सुझाव सङ्कलन गर्ने टोलीमा पनि म थिएँ।
त्यसका प्रत्येक चरणमा म छु। त्यति बेला छलफल गर्दाखेरि हामीले समानुपातिक भनेको पिछडेका वर्ग, लिङ्ग, क्षेत्र जो आर्थिक दृष्टिकोणबाट अरू विभिन्न दृष्टिकोणबाट प्रतिस्पर्धा गर्न सक्दैन त्यसलाई प्रतित्व गराउने भनेका थियौँ। अनि पार्टीका ठुल्ठुला नेताहरूका श्रीमती, बहिनी के के र त एकैछिन मलाई पुरा गर्दैन, मलाई एकछिन पुरा, एकैछिन
सर, यो समानुपातिक मात्र रहेछ। अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो सन्दर्भमा पुनर्विचार गर्नुपर्छ कि पर्दैन?
म त्यसैमा आउँदैछु। अनि यस्तो खालको समानुपातिक भनेको हो त। अनि एउटा पार्टीको अध्यक्ष पार्टी छँदैछ, अर्को पार्टीको सदस्य भएर प्रतिनिधि सभामा समानुपातिक, यस्तो खालको समानुपातिक भनेर जुन नेताहरूले त्यति बेला सबैले हामीले सहमति गरेका थियौँ त्यसको उद्देश्य, लक्ष्य, लक्षण केही पनि छैन। त्यस कारण त्यो तत्काल खारेज गर्नुपर्छ। यो समानुपातिक भनेको केही नेताहरूको गुटबन्दी गर्ने, निहित स्वार्थपूर्ति गर्ने, सत्तामा टिकिरहने, मान्छेमा आफ्ना भक्त भजन मण्डली सिर्जना गर्ने र आफूलाई मन परेको मान्छेलाई पुरस्कृत गर्ने र उसलाई बढावा दिने, यो हतियार भएको हुनाले यो खारेज गर्नुपर्छ।
यसलाई खारेज गर्नुपर्छ।
जनताबाट जसले विश्वास गर्छ त्यो जितेर आउने प्रणाली नै नेपाललाई चाहिन्छ। उहाँहरू भन्नुहोला सङ्घीय प्रणालीमा समानुपातिक नभए हुन्छ र प्रजातन्त्रमा भन्ने कसैले तर्क दिन्छ भने म त्यो तर्कको अगाडि अर्को तर्क दिन चाहन्छु। भारतमा सङ्घीयता छ, समानुपातिक छ। उहाँहरू त भारतकै उदाहरण दिनुहुन्छ नि जति बेला पनि छ त। अमेरिका संसारको सबैभन्दा ठुलो प्रजातन्त्रको गुण गाउने मान्छेको यहाँ कमी छैन, छ त त्यहाँ समानुपातिक। जापानमा छ त।
सर, बाँकी प्रावधानको कुरामा जाउँ न।
अनि त्यसकारण नेपालमा मात्र थोपरिनु पर्ने किन? एक अब संहितामा संहिता बनाउँदाखेरि पनि मलाई सम्झना छ त्यो दिनहरू, मैले लेखेको पनि छु नेताका कतिपय भनाइहरू। अब त्यहाँ त संविधान सभामा त मैले त्यो सबै चलचित्र भिडियो बनाएर राखौँ भन्दाखेरि किन मानेन उहाँहरूले थाहा पाउनु। जबकि भारतमा त्यो अम्बेडकरले संविधान निर्माण गर्दाको भारतका बेला बेलामा टेलिभिजन च्यानलहरूबाट त्यो प्रसारित हुन्छ, किन मान्छेले इतिहास थाहा पाउँछन् नि। यहाँ त्यो त्यसरी राखिएन। मैले त्यो भनेको थिएँ राखौँ भनेर मेरो माग थियो, राखिएन। त्यो थाहा हुन्थ्यो नि त, कसले के बोल्यो, देशको हितमा को बोल्यो, देशलाई खण्डन सिद्ध्याउन को बोल्यो, आउँथ्यो नि, त्यो भएन। जे होस्, अब त्यो संहिता ल्याउँदाखेरि के भनेका थियौँ हामीले भने सबैले के कुरामा सहमति गरेका थियौँ भने संहिताले हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ र हामी जुन जाति धर्म यस्तो विविधताभित्र एकता कायम गर्ने हो त्यसले, र प्रत्येक व्यक्तिलाई हामीले राष्ट्र निर्माणमा र यो देश हाम्रो हो भन्ने भावधारामा ल्याउने हो भनेर हामीले भन्यौँ। आज के प्रदेशमा हेर्नुहोस् त, कोशी प्रदेशमा हेर्नुहोस् त, त्यहाँ कुन सिद्धान्त, कुन पार्टी, कुन लक्ष्य, पुनर्विचार होइन, कुन लक्ष्य, कुन उद्देश्य।
भनेको पुनर्विचार गर्नुपर्छ भन्ने हो त्यो पनि।
योभन्दा अगाडि 7 प्रदेशका यी वितण्डा र विकृतिहरू हेर्नुहोस्। सङ्घीयतामा अहिले यहाँ चाहिँ राज खालि सरकार, अहिले पनि समाचार माध्यममा अस्ति आएको थियो, अझ सङ्घीय सरकारमा परिवर्तन, को को काङ्ग्रेसको एमाले मिल्ने, को खाने, कति दिन को खाने। अहिले त फेरि शेरबहादुर देउवा, माधव कुमार नेपाल र प्रचण्डको भागभन्डा त गरेको भने त छँदैछ, हामीले यो कालले सुन्नु परेकै छ। अनि प्रदेशमा यति पार्टीले त मन्त्री खाने, त 6 महिना खाने, म 3 महिना खाने। म दाबीका साथ भन्छु, संसारमा कुनै पनि लोकतान्त्रिक र प्रजातान्त्रिक मुलुकमा यस्तो यसलाई हाम्रो चलन चल्तीको शब्दमा गाई जात्रा हुँदै हुन्न। त्यसकारण यस्तै भ्रष्टाचार, देशको हितमा नबोल्ने, राष्ट्रिय सुरक्षा नगर्ने, देशका साधनस्रोत देशको हितमा नलगाउने, देशका जनशक्ति जति जम्मै विदेश पलायन हुने, घर खाली रित्ता हुने, जग्गा बाँझो हुने, यही नै यो संहिताको मानक हो, मापदण्ड हो भने यो संहिता खारिज हुनुपर्छ र देशलाई जोगाउने, देशको दीर्घकालीन अस्मितालाई कायम गर्ने र नेपाली जनताले नेपाली भएर जुन पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल जुन बेला बेलायतले संसारभरि आफ्नो शासन गरिरहेको थियो त्यो बेलासम्म जोगिएर आएको आजको नेपाल, हामी विदेश घुम्ने, विदेशमा पढेका, पार्टी खोलेका मान्छेहरू हुँदा यसको सम्पूर्ण अर्थतन्त्र, राष्ट्रिय सुरक्षा, राजनीति र भौगोलिक अखण्डता जुन धरापमा पर्न गएको देखिँदैछ। अब यस्तै हो भने संहिता किन चाहियो, खारेज हुनुपर्छ समेत भनेको छु मैले।
अब धर्मनिरपेक्षताको कुरा र गणतन्त्रको कुरा,
धर्मनिरपेक्षता नेपालको संविधानमा हामीले के लेख्यौँ भने त्यति बेला धर्मनिरपेक्षतामा धेरै ठुलो बहस भयो। बहस भएपछि त्यति बेलाको शक्ति सन्तुलनले गर्दा मैले त के भनेको थिएँ भने केही पनि नलेखौँ न, धर्मनिरपेक्ष सापेक्ष किन लेख्नु पर्यो? हामीले प्रत्येक व्यक्तिको आस्थाको सम्मान गर्ने हो। कोही म हिन्दू मन्दिरमा गएर पुज्लान्, कोही चाहिँ मुसलमानको मन्दिरमा गएर पुज्लान्, कोही अर्को ठाउँमा जालान्, त्यो त व्यक्तिगत आस्थाको कुरा हो। हामी राज्य धर्मनिरपेक्ष हुने सापेक्ष हुने किन लेख्ने भन्ने त्यो एकछिन एकछिन भन्ने मेरो तर्क थियो।
तर क्रिस्चियनिटीको कुरा अहिले तपाईँ देखिरहनु भएको छ।
तर त्यो लेख्ने पर्छ भन्नेहरूको त्यहाँ शक्ति बढी भयो, लेखियो। तर त्यो लेखिए पनि त्यसको तल्लो अर्को उपधारामा के लेखियो भने धर्मनिरपेक्षता भन्नाले सनातन धर्मको संरक्षण गरिनेछ भन्ने पनि त्यहाँसम्म लेखेको छ नि। अनि आज सनातन धर्मको संरक्षण खै? ल, धर्मनिरपेक्षता भएको मुलुकमा मैले विद्यालयमा पढेको, म सुदूरपश्चिमको अछाम जिल्लाको महेन्द्र माध्यमिक विद्यालयमा पढेको थिएँ, त्यो विकट ठाउँमा त्यति बेलाको मलाई पाठ्यक्रमको सम्झना छ। सानो क्लासमा यी माने ईश्वर भनेर म पढ्थेँ। ल, यी माने ईश्वर त मन परेन, धार्मिक निरपेक्ष हटाइयो। अनि अहिलेको पाठ्यक्रममा यी माने ईशा कहाँबाट आयो? कुन धर्मनिरपेक्षता हो त्यो? जबकि लेख्ने, सनातन धर्मको संरक्षण गर्ने भनेर लेख्ने, अनि पाठ्यपुस्तकमा इमान इच्छा लेख्ने। अनि अहिले शिक्षा विधेयक हेर्नुहोस्, त्यसमा विदेशी हस्तक्षेप शिक्षा क्षेत्रमा गर्ने धाराहरू छन्। र एउटा धारामा त के लेखिएको छ भने विज्ञान र अङ्कगणित विषय अनिवार्य रूपमा अङ्ग्रेजीमा पढाउनु पर्नेछ भनेपछि नेपाली अङ्कगणित अक्षर सिद्ध्याउने षड्यन्त्र होइन त्यो, एउटा त्यो। अर्को के लेखेको छ भने नेपालमा विशेष शिक्षा दिनु पर्यो भने त्यस्तो विशेष शिक्षा नेपालले दिन सक्दैन, हामीले दिनुपर्छ भनेर कुनै राजदूतावासले निवेदन दियो भने त्यस्तो विशेष शिक्षाको विद्यालय शिक्षा त्यो देशले चलाउनु पाउने, अनि देश राख्नु खोज्या हो। अनि यसको अर्थ दुईटा हुन्छ, एक
भनेको यसमा पनि पुनर्विचार गर्नुपर्ने देखिन्छ, यही अवस्था रहने हो भने।
पुनर्विचार होइन, यस्ता कुरा त खारेज हुनु पर्यो, सिद्धिनु पर्यो नि। पुनर्विचार गरेर के हुन्छ?
अब गणतन्त्रको सन्दर्भमा
होइन, गणतन्त्र भनेको त यो सम्पूर्ण व्यवस्थासँगै गाँसेको होला नि, गाँसेको होला नि। हेर्नु, अब गणतन्त्र र राजतन्त्रले मात्रै कुनै फाइदा र बेफाइदा र तल र माथि गरेको रहेछ भने त्यस्तो हुँदैन संसारमा। जस्तो म उदाहरण दिन्छु तपाईँलाई, अहिले दुबई भन्ने सहर त सुन्नुभयो होला, हामी सबैले सुनेका छौँ होइन, युनाइटेड अरब इमिरेट भन्छ, संयुक्त अरब अधिराज्य। अधिराज्य भनेको राजतन्त्र भएको हो, त्यहाँ चाहिँ सुल्तानहरू हुन्छ हो। आज नेपालीहरूको सबैभन्दा रोजगारीको लागि जाने गन्तव्य देश संयुक्त अरब इमिरेट्स हो भनेर नेपाल सरकारको रेडियो नेपालमा मैले समाचार सुने।
नेपाल मात्र होइन विश्वको बिजनेस हब बनिरहेको छ,
पढ्नु एकैछिन मैले रेडियो नेपालमा सुने। अब गणतन्त्र नेपालका सबै युवा, नेपाली सेनाका कैयौँ मानिसहरू जागिर छोडेर त्यो संयुक्त अरब इमिरेट्समा जागिर खान गएको मलाई थाहा छ, म तथ्य दिन सक्छु। अनि त्यहाँका राजाका दरबारहरूमा काम गरेका नेपाली सेनाका मान्छेहरू लर्को लागेको मलाई थाहा छ। सशस्त्रका मान्छेहरू राजीनामा दिएर गएका छन्। नेपाल प्रहरीबाट राजीनामा दिएर ओहिरो दिएर लागेर आज विदेशमा यत्रो तालिम दिएको देशले सारा छोडेर त्यो राजीनामालाई कसरी रोक्ने भनेर नेपाल प्रहरीलाई समस्या परेको छ, सशस्त्र प्रहरीलाई समस्या परेको छ, नेपाली सेनालाई समस्या परेको छ। कमान्डो तालिम लिएकाहरू राजीनामा दिएर त्यहाँ जागिर खान गएका छन्। अब भन्नुहोस्, यदि गणतन्त्र मात्रै मानक भएको भए यो गणतन्त्र भएको देशबाट त्यो राजतन्त्र भएको देशमा किन ओहिरो?
किन जानु पर्थ्यो?
किन ओहिरो? मलाई पुष्पकमल दाहाल प्रचण्डजीले जवाब दिनुहोस्। पहिलो कुरा। शेरबहादुरले जवाब दिनु जो पाँचचोटि प्रधानमन्त्री हुनुभयो। माधव कुमार नेपाल, केपी ओलीजीहरूले जवाब दिनुहोस्। यदि त्यो मात्रै मानक हो भने हो र छ। कतारमा के छ? गणतन्त्र छ। त्यहाँ पनि सुल्तानत त्यहाँ छ। मलेसियामा के छ? गणतन्त्र छ। त्यहाँ पनि सुल्तानहरू छन्। जापानमा संवैधानिक राजतन्त्र भएको त थाहा होला नि सबैलाई, बेलायतमा भएको होला नि। अनि त्यहाँ नेपालीहरू किन ओहिरेका? किन ओहिरेका? यो राजतन्त्र र गणतन्त्रको विषय नै होइन। यो विषय के हो त भन्दाखेरि जे तन्त्र भए पनि देशको लागि काम गर्ने कि नगर्ने, नेपाली स्वाधीन कहिल्यै नझुकेको त्यस्तो देश यहाँ भूकम्प जाँदा त्यति बेलाका राणा शासकहरूले विदेशीहरूले सहयोग गर्छ भन्दाखेरि लिएनन्। त्यसमा राहत वितरण गर्नेले पक्षपात गर्दा मृत्युदण्डको व्यवस्था गरे। आज जाजरकोट र तपाईँको रुकुम पश्चिममा केवल दुईटा जिल्लामा हुँदा मैले अस्ति पनि भने म गृहमन्त्री भएको भए म नेपाली सेना, नेपाल प्रहरी, सशस्त्रबाट र मन्त्रालयबाट सुन्नु एकैछिन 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 सुन्नु एकैछिन, म त्यहाँका इन्जिनियरहरूलाई परिचालन गरेर अहिलेसम्म जो त्रिपालभित्र बसेका छन् या त उनीहरूलाई सुरक्षित घरहरू जस्ता पालहरू पाइन्छन् त्यसमा, नभए त्यो सम्पूर्ण राज्य प्रशासनको इन्जिनियरिङ शक्तिलाई परिचालन गरेर यत्रो दिनसम्म बनाइसकिन्थ्यो होला।
पूर्ण क्षति पनि भएको छैन दुवै जिल्लामा।
तर उहाँहरू के गर्नुहुन्छ, बाटोमा गएका राहतका ट्रकहरू बिचै बाटोबाट अपहरण गरेर सत्ताधारीहरू नै आफ्नो गाउँतिर, अनि त्यहाँ मान्छे मरिरहेका छन् अहिले चिसोले। हामी समाचार सुनिरहेका छौँ, कति कति दर्दनाक। बाहिरबाट करोडौँ रुपियाँ आएको हामी समाचार सुन्छौँ, सामान पठायो भन्छौँ, कहाँ जान्छ त त्यो सामान? त्यस कारणले गर्दा यो तन्त्रभन्दा पनि मैले के देखाएको छु भने तन्त्र कुन आउनु पर्ने हो भन्ने होला, हामी बहस गरौँला, तर राज्य प्रणालीलाई नेपालको संविधानमा लेखेअनुसार त्यसलाई जनताको हितमा, आफ्नो देशको स्वाधीनता र आफ्नो देशको सुरक्षाको लागि अरू देशसँग सार्वभौम समानताको आधारमा आँखामा आँखा जुधाएर आफ्नो हितको कुरा गर्ने कि नगर्ने, मेरो प्रश्न त्यहाँ छ। म गृहमन्त्री हुँदा मैले पनि त भारत, चीन विभिन्न देशका समकक्षीसँग कुरा गरेको थिएँ नि। तपाईँले सुन्नुभएको छ कहिल्यै भीमरावले फलानु विषयमा नेपालको राष्ट्रिय हितबाट पछि हटेर कुरा गर्यो भने सुन्नुभएको छ? अहिले त त्यो सबै कुरा भन्ने यहाँ समय छैन। त्यस कारणले गर्दा समस्या यहाँ के छ भन्दाखेरि घोषणापत्रमा एउटा लेख्ने, व्यवहार उल्टो, सिद्धान्त मार्क्सवादी लेनिनवादी अझ पुगेन माओवादी लेख्ने, व्यवहारमा दलाल पुँजीपतिहरू बिचौलियाहरूको पक्ष पोषण गर्ने, उनीहरूको स्वार्थ सिद्धि गर्ने, रहन सहनदेखि सारा आफ्नो परिवारको त्यही गर्ने, अनि विदेश जाँदा विदेश अगाडि लम्पसार परेर आफ्नो देशको हितको चुक्क पनि नबोल्ने समस्या त्यहाँ छ।
अब दुर्गा प्रसाईले जनविद्रोह भन्दै राष्ट्रियता, हिन्दू राष्ट्र र नागरिक बचाउ अभियान भनेर 7 गते काठमाडौँ घेर्ने भनिरहनु भएको छ। तपाईँ गृहमन्त्री पनि भइसकेको व्यक्ति, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, म अब इजरायल र हमासको अलि सानो उदाहरण दिन्छु छोटकरीमा। इजरायलले हमासको विरुद्ध अभियान चलायो, त्यहाँ अस्पतालमा पनि आक्रमण गर्यो। विश्व स्वास्थ्य सङ्गठनले त गाजा क्षेत्रका अस्पतालहरू चिहानमा परिणत भयो भनेको छ। 4,500भन्दा केटाकेटी मऱ्यो भनेर मैले समाचार माध्यममा पढेको। केटाकेटी त्यो भर्खरै समय नपुगेर इन्क्युबेटरमा राखेका केटाकेटीहरूको हालत, त्यहाँ युद्ध अपराध गर्यो इजरायलले भनेर संसार कराइरहेछ। संयुक्त राष्ट्रसङ्घले प्रस्ताव पारित गरेको छ, अमेरिकाले ठिक गर्यो भनेको छ। त्यही अमेरिकामा जुलुस निकालेका छन् हमासको पक्षमा, वासिङटनमा निकालेका छन्। बेलायतमा लाखौँ मान्छेहरूले लन्डनमा जुलुस निकाले, त्यही जबकि बेलायत इजरायलको पक्षमा छ। हो, उदारवादी प्रजातन्त्र मान्ने हो भने पनि जुलुस त निकाल्न पाइँदो रहेछ नि। त्यहाँको राज्यले जसलाई आतङ्कवादी भनेको छ, जसको विरुद्ध इजरायललाई समर्थन गरेर युद्ध लड्न लगाएको छ, त्यसको विरोध पनि गर्न पाइँदो रहेछ नि त लोकतन्त्रमा।
तर तपाईँको पार्टीको भातृ संस्था त फेरि त्यसको विरुद्धमा उत्रिएको छ त फेरि।
एकैछिन मेरो कुरा सुन्नु, पाइँदो रहेछ नि होइन? अनि नेपालको संविधानमा हामीले के लेख्यौँ भने कुनै पनि व्यक्ति सङ्गठनले बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला सभा सङ्गठन गर्ने, बोल्ने लेख्ने अधिकार हुनेछ। यो नेपालको संविधानमा लेख्यौँ हामीले, होइन? त्यस कारणले गर्दा म के ठान्छु भने जबसम्म कोही पनि व्यक्ति हिंसामा उत्रिँदैन, शान्तिपूर्ण जुलुस निकाल्छ भने संसारको यो हामी अहिले पुँजीवादी उदारवादी प्रजातन्त्रमै छौँ। यो कसैले समाजवाद ल्यायो भने गफ दियो भने त्यो जनतालाई ठग्ने कुरा मात्रै हो, छैन। अझ यो त दलाल र बिचौलियाहरूको शासन बन्दैछ। किसानहरू ठगेका छन्, मजदुरहरू ठगेका छन्, यहाँ बुद्धिजीवी जो श्रम चुहाउने तिनीहरू ठगेका छन्। शिक्षा क्षेत्र, विश्वविद्यालय, संवैधानिक निकाय, राजदूत बाँडीचुँडी खाने त्यस्तो तहमा हामी झरेका छौँ। त्यसकारण यो पुँजीवादी उदारवादी जुन यो लोकतन्त्र छ, जो समाजवाद उन्मुख बनेको थियो, समाजवाद उन्मुख नभएर दलाल पुँजीवादी उन्मुख भएको छ। त्यो व्यवस्थामा कसैले जुलुस निकाल्यो भने आतङ्कित हुने भनेपछि मान्छेहरू कति कमजोर रहेछन्। एउटा गीत छ नि, कति कमजोर रहेछ कुनै के भने जस्तै खो मलाई हाँसो लाग्छ। एउटा जुलुस निकाल्दा यो व्यवस्था हल्लिने, यहाँका शासन चलाउने र पार्टीका प्रमुख भएर चलाउनेहरू यसरी चाहिँ पिपलको पात चाहिँ हल्लिने हो भने उहाँहरूको धरातल कति कमजोर रहेछ जस्तो मलाई लाग्छ। किन मैले अघि हमास र इजरायलको त्यहाँ लाखौँ, लन्डनको तपाईँ जुलुस हेर्नुभयो, हजार होइन लाखौँ त्यहाँ हो। त्यस कारणले गर्दाखेरि अब जहाँसम्म उहाँको आन्दोलनको कुरा छ, अब उहाँले के आन्दोलन गर्नुभएको छ, उहाँका लक्ष्य उद्देश्य कार्यनीति रणनीति के हुन् मलाई थाहा छैन, हेर्नुहोस् होइन, थाहा नभएको कुरामा म बोल्दिनँ। तर मलाई नेपालको संविधानले कुनै पनि व्यक्तिलाई शान्तिपूर्ण रूपले सभा सम्मेलन गर्ने सफल एकछिन मैले पुरा गर्छु, सङ्गठन गर्ने अधिकार छ।
उहाँले के भन्नुभएको छ भन्ने कुरा म बताउँछु।
तपाईँसँग जुन म अन्तर्वार्ता दिइरहेको छु, मैले तथ्यसङ्गत ढङ्गले मैले बोल्ने मेरो अभिव्यक्ति स्वतन्त्रता हो। पार्टीभित्र पनि चुन्ने र चुनिनु पाउने अधिकार संविधानले सुनिश्चित गरेको छ, जनताको बिचमा पनि गरेको छ, जनताको बौद्धले जनवादले पनि गरेको छ। मेरो पार्टीको, हाम्रो पार्टीको जुन कार्यक्रम र सिद्धान्त भनेको छ जसलाई हामीले त्यसले पनि गरेको छ।
त्यसको प्रतिवाद किन?
अब प्रतिवाद किन गर्यो त्यो त गर्नेहरूलाई सोध्नुहोस्, मलाई थाहा छैन।
त्यो तपाईँकै पार्टीको भातृ संस्थाले गरेको होइन र?
अब मलाई अब हेर्नुहोस्, म अहिले नीति निर्णय गर्ने ठाउँमा छैन। मैले त्यहाँ कुन दृष्टिकोणबाट छलफल भएको छ, किन त्यो प्रतिवाद गर्नु परेको छ, कस्तो हो प्रतिवादको स्वरूप कस्तो हुनेछ, समाचार माध्यममा आएको कुरा मात्रै हो मैले सुनेको। त्यस कारण अब समाचार माध्यममा आएका कुरामा मैले जवाब दिनुभन्दा तपाईँले बरु अन्तर्वार्ता लिएरै यसका के हुन् अन्तर्रे बाहिर ल्यायो भने म पनि जानकारी प्राप्त गरेर लाभान्वित हुन्थेँ।
ठिक छ, खैर म अब कार्यक्रमको अत्यन्त अन्त्यमा छु। तपाईँका पार्टीसँग जोडिएका केही विषयमा प्रश्न उठाउँछु, छोटकरीमा जवाफ दिनुहोस् र कार्यक्रमलाई टुङ्ग्याउँला। तपाईँ 10औं महाधिवेशनमा अध्यक्षमा पराजित भइसके पछाडि राजनीतिक उपस्थिति तपाईँको करिब शून्य जस्तो छ देखिन्छ भनेर भन्छन्। तपाईँ आफै अरुचि राख्नुभएको कि पार्टी अध्यक्षले पेलेर त्यहाँ पुऱ्याएका हुन् तपाईँहरू?
होइन, राजनीतिक संलग्नता शून्य होइन, पार्टीको पदीय जिम्मेवारी शून्य हो, म सदस्य मात्रै हो। र कसले कहाँ पुर्यायो भन्ने कुरा हाम्रो अब हाम्रो मेरो अरुचि किन हुन्थ्यो?
आफ्नै अरुचि कि पेलानमा पर्नुभयो?
अरुचि भए म देशको लागि यत्रो तपाईँलाई यत्रो लामो यत्रो यत्रो अन्तर्वार्ता दिएर यत्रो कुरा गरेँ होइन, म पेल्यो भन्ने शब्द त प्रयोग गर्दिनँ।
तपाईँलाई पेलेको हो?
तर एउटा कुरा भन्छु म तपाईँलाई, सुन्नु, म सुन्नु, प्रतिपक्षी किन पार्टीको त म त हेर्नुहोस्, जनताको बौद्धले जनबहादुर मार्क्सवादी लेनिनले जे भन्छ म त त्यसको पक्षकै, अहिले जति भने नि मैले यो देशको पक्षमा हितमा त्यो सबै मार्क्सवाद लिँदा र जनताको बौद्धले जनवाद लिएर हाम्रो पार्टीको नीति र कार्यक्रमले भनेको कुरा हुन्।
तर तपाईँ पार्टीको त प्रतिपक्षी भूमिकामा हुनुपर्ने हो नि, अध्यक्षमा हारेको व्यक्ति त।
अब म अलिकति तपाईँलाई भन्छु, आठौँ महाधिवेशनमा वर्तमान पार्टी अध्यक्ष केपी ओलीजी र झलनाथ खनालजीको बिचमा प्रतिस्पर्धा भयो, अध्यक्षमा केपी ओलीजी हार्नुभयो। नौ महाधिवेशनमा माधव कुमार नेपालजी र केपी ओलीजीको बिचमा प्रतिस्पर्धा भयो, माधव कुमार नेपालजी हार्नुभयो।
माधव कुमार हार्नुभयो।
अनि अरू नेता हार्नुभयो, उहाँहरू त पार्टीकै महत्त्वपूर्ण जिम्मेवारीमै हुनुहुन्थ्यो होइन। अनि भीमरावले कि चुनाव लड्न नहुने हो कि यो कसैको मनमा दिमागमा निश्चित निश्चित अनुहार, निश्चित निश्चित ठाउँमा जन्मेका मान्छेहरू निश्चित थर भएकाहरूले लड्नु नपाउने हो कि? त्यो मलाई त त्यस्तो लाग्दैन। त्यो त सिद्धान्त भने त सङ्गठनात्मक प्रणाली भने त सबैको लागि बराबर होला जस्तो लाग्छ। त्यसकारण अब यो जे भएको छ यो किन भयो भन्ने कुरा अब म हेर्नुहोस्, म होइन, म पार्टी म अनभिज्ञ होइन कि पार्टीको निर्णायक ठाउँमा म नभएको हुनाले, निर्णय गर्ने ठाउँमा म नभएको हुनाले जो निर्णयकर्ताहरू हुन् उहाँलाई तपाईँले प्रश्न गर्नुभयो भने त्यो उत्तरबाट म पनि लाभान्वित हुन्छु।
तपाईँ आफै पनि अनभिज्ञ हुनुहुन्छ। तर तपाईँसँग विष्णु पौडेलले संवाद गरिसके पछाडि तपाईँ मिल्नुभयो र तपाईँको आवाज नरम हुन थाल्यो भनेर कतिपयले आलोचना लाउँछन्, तपाईँ नरम भएको हो?
म हेर्नुहोस्, म नरम र या गरम भन्ने हुँदै होइन। मैले अहिले तपाईँसँग जे कुरा बोलिरहेको छु नि देशको हितमा, सिद्धान्त बमोजिम, नेपालको संविधान अनुसार, हामीले गरेको आन्दोलनको भावना अनुसार, शहीदहरूले जे कुराको परिकल्पना गरेका थिए ती सम्पूर्ण अनुसार देश चल्नुपर्छ, पार्टी चल्नुपर्छ, राजनीति चल्नुपर्छ, नेता र कार्यकर्ता चल्नुपर्छ भन्नेमा म विद्यार्थी कालदेखि आजका मितिसम्ममा 10 बुँदे सहमति गर्दादेखि अध्यक्ष पदसम्म लड्दासम्ममा त्यो पराजित भएर विष्णु पौडेलजीसँग त्यो कार्यदलसँग वार्ता गर्नेदेखि हाम्रो पार्टी अध्यक्ष केपी ओलीसँग वार्ता गर्नेसम्ममा मेरा कुरा समान छन्। म त्यसमा म पछि हटेको छु, पछि हट्छु त। कालापानी र लिपुलेक नेपालको हो भन्ने कुरा पछि हट्छु म। नेपालमा कसैले सैनिक हस्तक्षेप गर्नु हुँदैन भने पछि हट्छु। मैले संविधानका अघि जो नेपालको हितमा धाराहरूको कुरा गरेँ पछि हट्छु, हट्दै हट्दैन नि।
अब अहिले यो प्रदेश महाधिवेशनलाई कतिपयले तपाईँहरूकै पार्टीका कार्यकर्ताहरूले पनि विद्रोह भयो भन्ने अर्थमा बुझ्न र बुझाउन थालेका छन्। तपाईँले चाहिँ कसरी बुझ्नुभयो यसलाई?
अब मैले जुन जनताको बहुदलीय जनवाद जति बेला सोभियतसँग ढल्दै थियो, जननेता मदन भण्डारीजीको अगुवाईमा हामीले जुन त्यसलाई ल्यायौँ, त्यसपछि गएर त्यसमा कतिपय परिमार्जन पनि गऱ्यौँ। त्यो सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने म जोसँग पनि बहस गर्न तयार छु। पार्टीभित्र आन्तरिक लोकतन्त्र हुन्छ, पार्टीका प्रत्येक तहका अधिवेशन वा सम्मेलनहरूबाट कुनै पनि प्रतिनिधिले चुन्ने र चुनिन पाउने अधिकार छ उसको। त्यो निर्वाचन निष्पक्ष स्वतन्त्र रूपमा हुनुपर्छ, बिना दबावमा हुनुपर्छ। कुनै पनि नेताले कसलाई निर्देशन गर्न पाइन्न। यो जनताको बहुदलीय जनवाद हो। यो त जनताको बहुदलीय जनवादी सिद्धान्त हो। अब
भनेको तपाईँले स्वाभाविक रूपमा लिनुभएको छ,
नेपालको संविधानको कुरा गरौँ। नेपालको संविधान अन्तर्गतै हो हामी अहिले आज यो राजनीति गरिराखे होइन, पार्टी चलाएको पनि त्यसै अन्तर्गत हो। नेपालको संविधानले पनि चुन्ने र चुनिन पाउने अधिकारलाई सुनिश्चित गरेको छ। त्यसकारण संविधान अनुसार पनि, पार्टीको जनताको बहुदलीय जनवादी सिद्धान्त अनुसार पनि प्रदेशमा सबैतिर जो उम्मेदवारहरू उठे उनीहरूलाई दबाब दिइनु हुँदैन थियो। मैले सुने कतिपय ठाउँमा उनीहरूलाई त उठ्न पाउँदैनस् भनियो भन्ने पनि मैले सुने। त्यो गर्न पाइँदैन यदि सिद्धान्त मान्ने हो भने। प्रत्येक व्यक्तिले निष्पक्ष रूपमा चुन्नु पाउने अधिकार छ। त्यसरी नै योग्य नेतृत्वको प्रतिस्पर्धाबाट आउँछ र जनताको बहुदलीय जनवादले, म यो एउटा वाक्य पुरा गरिहालौँ।
तपाईँले स्वाभाविक रूपमा लिनुभएको छ।
जनताको बहुदलीय जनवादले के भनेको छ भने पार्टीका कार्यकर्ताहरू पार्टी सञ्चालन गर्नको नेतृत्वमा आउनु पनि कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, राज्य चलाउनु पनि जनताबाट अनुमोदित हुनुपर्छ भनेको छु। भनेको छ। त्यसकारण यो प्रदेशमा त म भन्छु सातै प्रदेशमा माथिल्लो नेतृत्वले र तपाईँहरू निष्पक्ष रूपमा अब उम्मेदवार उम्मेदवार बसेर सहमति गर्नुहुन्छ भने तपाईँहरूको कुरा हो, होइन भने हाम्रो कुनै संलग्नता छैन। तपाईँहरू जो भए पनि आउनुपर्छ, त्यो भन्नु पर्थ्यो।
अबको महाधिवेशनमा केपी शर्मा ओली विधान परिवर्तन गरेर आफै अध्यक्ष हुने दाउमा हुनुहुन्छ र तपाईँकी पार्टीकी नेत्री र पूर्व राष्ट्रपतिलाई कम्युनिस्ट राजनीतिज्ञहरूलाई मिलाउनको निम्ति पनि अब चाहिँ पार्टी अध्यक्षको भूमिकामा आउनुपर्छ भनेर भनिराखेका छन्। तपाईँ 10औं महाधिवेशनमा अध्यक्ष पदमा पराजित हुनुभएको छ, ती चर्चामा रहेका उम्मेदवारलाई समर्थन गर्नुहुन्छ कि तपाईँ आफै उठ्नुहुन्छ?
पहिलो कुरा त पूर्व राष्ट्रपति विद्या भण्डारीजीको सम्बन्धमा म कुरा गर्न चाहन्छु। मैले उहाँको मुखबाट आफै अब म नेकपा एमालेको राजनीतिमा आएर म अध्यक्षको उम्मेदवार बन्छु भनेर उहाँले भनेको मैले सुनेको छैन।
सर, त्यत्तिको मान्छेले आफूले बोल्नुपर्छ र अरूलाई परिचालन गरे पनि पुग्छ होला नि।
यद्यपि केही साथीहरूले विद्या भण्डारीजी आउनुभयो भने नेकपा एमाले भित्रको आन्तरिक पार्टी एकता बलियो हुनसक्छ भनेर सार्वजनिक रूपमा बोलेको मैले सुनेको छु। त्यसबाहेक मलाई जानकारी छैन। एक दोस्रो कुरा, अब जहाँसम्म नेकपा एमालेको चाहिँ विधान संशोधनको कुरा छ, मैले जति बेला त्यो विधान संशोधन भयो भन्यो मैले त्यही बेला टिप्पणी गरेको थिएँ। यो पनि मैले पार्टीको विधान अनुसार बोल्दैछु है। फेरि कसै मान्छेले विधानमा चाहिँ भीमरावले यस्तो बोल्यो भन्छ नि, मलाई हाँसो लाग्छ। हाम्रो पार्टीको विधान विधान अधिवेशनले मात्रै संशोधन परिवर्तन गर्न सक्छ। कुनै कमिटी, कुनै पार्टीको नेता कसैले पनि परिवर्तन गर्न सक्दैन। त्यसकारण यो हामीले 70 वर्षको अवधि हटायौँ, हामीले स्थगित गरौँ भनेर जुन भनेको छ यो पार्टीको विधान विपरीत छ। पहिलो कुरा म त्यो भनौँ। अब त्यो भयो। अब तेस्रो कुरा, जुन अधिवेशनमा के हुन्छ, तपाईँले पहिले पराजित हुनुभयो, अब के हुन्छ जुन भन्नुभयो। अब हेर्नुहोस्, नेपालमा 6-6 महिनामा त राजनीतिक उथलपुथल हुन्छ, यो भविष्यवाणी गर्न नसकिनेछ। सिद्धान्त, आदर्श र गन्तव्य अनुसार चल्ने भए पो तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्छ।
काङ्ग्रेस कम्युनिस्टसँग मिल्ने, एमाले माओवादीसँग मिल्ने, माओवादी काङ्ग्रेससँग मिल्ने, सीके राउतसँग को मिल्ने, को कोसँग मिल्ने, यस्तो खालको त्यो आदर्शहीन, सिद्धान्तहीन, केवल स्वार्थ, सत्ता स्वार्थमा केन्द्रित राजनीतिमा 4 वर्ष भनेको धेरै पर हो, हेर्नुहोस्, धेरै लामो हो। त्यस कारण त्यो अधिवेशनको म त्यो अधिवेशनको अहिले धेरै चिन्ता नगरौँ भन्ने ठान्छु।
त्यसैले पार्टी एकता हुन पनि सक्छ, फुट्न पनि सक्छ भन्ने हो।
अब यदि कसैले होइन जस्तो जसको जसो नाम लिनुभयो, अब उहाँहरूले त्यति बेला कुनै उद्देश्य लक्ष्य राख्नु भएको छ भने उहाँहरू सार्वजनिक रूपमा बोल्नुभयो भने अनि म पनि थाहा पाउँला।
अब आजको यो अन्तर्वार्ता जति व्यक्तिहरूले सुनिरहनु भएको छ, भीम रावल जिन्दगीभरि यही व्यवस्था ल्याउनुको निम्ति लड्यो, तर राजनीतिक उत्तरार्धमा आउँदा यही व्यवस्थाको विरोधमा कतिपय सन्दर्भमा बोल्यो, यो त चरम अवसरवादी रहेछ भनेर भने भने तपाईँले के जवाफ दिनुहुन्छ?
त्यो प्रश्न नै हाँसो उठ्दो भयो। मैले यो नेपालको सीमाको सुरक्षा गर्नुपर्छ भने व्यवस्थाको विरोध हो। संविधानको धारा 5, संविधानको धारा 269, 279, 51 ड यो कार्यान्वयन गरेन सरकारले म भनिरहेको छु। अब राष्ट्रिय हितमा बोल्दाखेरि व्यवस्थाको विरोध गरेको भन्ने कसैले अर्थ लगाउँछ भने म त्यस्तालाई के भन्छु भने उहाँहरू या त विदेशीहरूको इसारामा चलिरहनु भएको छ या नेपालको राष्ट्रिय हितमा उठ्ने जुन देशभक्तिपूर्ण आवाज छ त्यसलाई दमन गर्न पायो भने हुन्थ्यो भन्ने उहाँहरूभित्र दुराशय छ। अनि म त भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, यो नेपालीलाई शरणार्थी बनाएर बेच्नुहुन्छ भनेको व्यवस्था विरोधी हो। यदि म फेरि भन्छु है, अब यदि यसरी देशको हितमा बोल्दा, संविधानमा राष्ट्रिय हितको जे कुरा बोलेको थियो त्यसको पक्षमा बोल्दा, पार्टीले आफ्ना घोषणापत्रमा जे कुरा देशको हितमा भनेको थियो त्यो कुराको पक्षमा बोल्दा यो व्यवस्थाको विरोध भने कसैले ठान्छ भने ल त्यही विरोध भयो मेरो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।